ड्रागन बल जी त अहिले पनि मेन्स कम्युनिटी र त्यसमा अझ फिटनेस कम्युनिटीको लागि त त्यो अहिले पनि रेफरेन्स लिन्छ क्या। मैले हेरेको छुइनँ, तर मलाई अलिअलि नामहरू थाहा छ कि जस्ट because like fitness मिमहरू हेर्दा हेर्दा टाइपको।
त्यही त, ड्रागन बल जी हेर्नलाई चाहिँ एउटा कमिटमेन्ट के चाहिन्थ्यो भने रातिको 11 बजे मात्रै आउँथ्यो कि ड्रागन बल जी।
ए ओके,
सो जो जो बच्चाहरू राति उठ्थ्यो नि, तिनीहरूले हेर्थ्यो ड्रागन बल जी। त्यो चाहिँ रातिको 11, 9, 10, 11 त्यो टाइम चाहिँ समथिङ राति इन the mid night टाइपको थियो कि। दिउँसो चाहिँ सब यो अरू कार्टुनहरूले खान्थ्यो स्पेस, जुन सबैले हेर्छन् नि। त्यति बेला त म त अब I consider myself lucky, किनकि Cartoon Network was the cartoon channel के, अरू कुनै च्यानलै छिराएको थिएन जुन इङ्ग्लिसमा आउँथ्यो।
हो त।
होइन, what an era.
निकलोडियनहरू त पछि आएको हो त।
पछि आएकोहरू। Cartoon Network is the best channel जसलाई सबै क्यारेक्टर हामीलाई सबैको थाहा छ।
हो हो।
त्यसपछिको जेनेरेसनको बच्चाहरूले चाहिँ धेरै अब अलि के के टाइपको कार्टुन्सहरू नि हेऱ्यो, तर त्यो एरा चाहिँ it was the best era, Cartoon Network. पछि खोइ I don't know, अहिले नै आउँछ होला, तर पछि ल्याङ्ग्वेज क्याप्चर हुन थाल्यो, हिन्दीमा दिन थाल्यो, खोइ के के हुन थाल्यो क्या
कार्टुन नेटवर्क बन्द भएको होइन कि के हो? बन्द भएको अस्ति त्यसो जस्तो लाग्यो मलाई।
खोइ।
कार्टुन नेटवर्क बन्द भएको हो कि के हो जस्तो लाग्यो।
स्याड थिङ, बन्द हो भन्दा।
कार्टुन नेटवर्क हो कि Nickelodeon, one of these two होला यार। कुन चाहिँ बन्द भएको?
नाइन्टिज भनेको नि, एटिज नाइन्टिज भनेको पनि अब हामीलाई त अस्ति अस्ति जस्तो लाग्थ्यो नि त होइन टाइममा त।
अँ,
अब अहिले त धेरै वर्ष जस्तो गइसक्यो नि, सो धेरै चेन्ज भइसक्यो होइन होला।
ए होइन रे त, ल होइन, के चाहिँ बन्द भएको? Rest in peace Cartoon Network website. A website चाहिँ गएको रहेछ के हो, समथिङ लाइक that के भएको। तिमीले अघि के अरे 11 बजेसम्म उठ्ने बच्चाले के अरे ड्रागन बल हेर्छ, अरू के 11 बजीसम्म उठ्ने बच्चाले अरू के पनि हेर्छ थाहा छ?
ड्रागन बल चाहिँ राति राति आउँथ्यो कि, I remember.
Fashion TV.
Fashion TV अलिक ठुलो भएर, तर अलिक ठुलो भएर त्यो पनि हो।
अलिक ठुलो भएपछि होइन, कतिजनाले बच्चादेखि पनि हेर्थ्यो होला नि त।
फेसन टिभी त अब कसले चाहिँ हेरेको छैन होला पहिला। अब के अरे
त्यो त्यतिखेर त त्यो पढ्ने नै त्यही जस्तो लाग्ने के फेरि।
फिल हुन्थ्यो। त्यही भने केटीहरूको बुब्स हेऱ्यो राति, सानो बच्चा होइन, ड्याड मम सुतिरहेछ, एक घन्टा हेर्छु अनि आउँछु। फेरि कहिलेकाहीँ चाहिँ के भइदिनु भने मलाई यादै छ कि त्यो मिसेल एडम्स कि को भन्ने मान्छे थियो एउटा, मिसेल एडम्स, त्यसको सोमा चाहिँ देखाउँथ्यो।
हट कतुर भनेर
खै के समथिङ फ्रेन्च अथवा के थियो होइन, त्यसको सोमा चाहिँ आउँथ्यो।
हेर्नु मिल्छ।
सुरुदेखि नै त्यो आधा नाङ्गो भएर आउँथ्यो। तर त्यो अरूहरूकोमा चाहिँ त्यस्तो त्यस्तो अब उनीहरू त खास त फेसन टिभी हो नि त, फेसन टिभीमा त फेसन देखाउने हो, तर अब हामी बच्चाहरूलाई चाहिँ अब के देखाउँछ यहाँ।
फेभरेट सो थियो तिम्रो? अँ, अनि डब्लुडब्लुई पनि वान पोइन्टमा यस्तो सेक्सुलाइज थियो नि रेस्लिङ। तिमी रेस्लिङ फ्यान हो?
अनि अब डब्लुडब्लुई त अति सेक्सुअलाइज थियो नि, अब उनीहरूले सेल नै त्यसरी गर्थ्यो नि होइन।
अँ,
अब एभ्रिथिङ त्यो सेक्ससँग एकदम कनेक्टेड थियो उनीहरू एकदम, उनीहरूको स्टोरिज एन्ड अल जहिले पनि त्यहाँ एउटा सेक्स अपिल चाहिँ हुन्थ्यो क्या, किनकि थाहा छ नि त सबैजनालाई अटेन्सन तान्ने मिडियमहरू भनेको जस्तै यस्तै टुल्सहरू हो नि जुन हामीले युज गर्ने।
एकदमै एकदमै। अँ हो।
If you're in the entertainment business होइन, यस्तो टुल्सहरूलाई त युज गरिदिँदो रहेछ कि। कल्चरल डाइभर्सिटिजहरू हुन्छ नि, कल्चरल फेनोमिनसहरू, यताउता कुराहरूलाई चाहिँ how you use it रहेछ क्या। And these people were using the American kind of ऊ के thought, the American thought, and they were portraying it in their business. अनि अमेरिकन्सहरूले एकदम रिलेट गर्यो क्या, because उनीहरूलाई पनि लाग्यो this is us हुन्छ नि, this is us, यही हो हामी टाइपको, हाम्रो क्यारेक्टर यो जस्तो भयो होला। अनि बिकेम वर्ल्ड फेमस नि। अब वेन यस्तो कुराहरूलाई अट्याच गरिदियो भने अटेन्सन आफै आउँछ नि। मुभिजहरूले सधैँ अहिलेसम्म पनि हेरौँ न, मुभिजहरूले एउटा सेक्सुअल वे पनि लान्छ नि डिफाइन गर्नलाई।
Everything is sexualize.
Exactly, because हाम्रो ओरिजिनै त्यहीँबाट, हाम्रो त्यहीँबाट हामी निस्केछौँ, ओरिजिनै त्यहीँ भइरहेछ।
Sex I think sell नै त्यही हुन्छ। अँ,
त्यो फ्याक्टरसँग त हामी सधैँ कनेक्टेड भइरह्यो नि।
Most primitive form of like हुन्छ नि इमोसन एन्ड then like हुन्छ अटेन्सन ग्र्याब गर्ने टुल नै त्यही हो।
ग्राब गर्ने एकदम नि। अब you can do two things. अब त्यसलाई अलिकति आर्टिस्टिक पर्सपेक्टिभले हेर्नु पनि सकिन्छ, यो लाइफको कुराहरू हो, लाइफको एस्पेक्टहरू हो, जसलाई एउटा आर्टिस्टले प्ले गर्न चाहन्छ। उसले देखाएपछि त्यो आर्टिस्टलाई उसले सबै उसको हरेक एङ्गल देखाउन खोज्छ उसले त्यो एउटा रूपलाई, एउटा क्यारेक्टरलाई। That's a great thing. तर अब सेकेन्ड कुरामा फेरि के छ भने you can just watch and masturbate टाइपको आइडिया पनि आइदियो क्या। अनि त्यसले चाहिँ त्यसलाई डर्टी बनाइदिने हो कि खास, किनकि अब आमा बाउलाई थाहा छ, मा मेरो छोराछोरीले यस्तो हेरेर के गर्छ थाहा छ, कुनामा तिमीहरूले यस्तो हाल्ने।
हो।
Consider yourself as a parent.
Your daughters and sons watching यस्तो मुभी, अफकोर्स अलिकति इन्सिक्योर त भइहाल्छ नि, होइन?
True true.
सो I relate क्या। अब त्यो उनीहरूले चाहिँ आर्टिस्टिक वेमा देखाइदिन्छ, अब हल्का बिग्छ त बिग्छ।
अहिले त होइन, आर्टिस्टिक वे मात्र त होइन र अहिले त they know this is like the ingredient जसले चाहिँ हुन्छ नि सो एन्ड सो लेभलको लागि बबाल बनाइदिनेवाला छ टाइपको कि।
एकदम
एभ्री हिन्दी सङमा आइटम सङ हुने पनि I don't know अहिले छ कि छैन, तर एउटा ट्रेन्ड नै सुरु भएको अराउन्ड टाइम मलाई याद छ कि जुन एउटाबाट सुरु भयो, एउटा दुइटाबाट सुरु भयो, and like every song has that, every movie has that one item song, चाहे त्यो स्टोरी लाइनमा मिलोस् नमिलोस्, बिचमा आइटम सङ चाहिँ छ फेरि।
एकदम आइटम सङ हुन्छ नि। अब आइटम सङहरूलाई त अब अहिले त एउटा छुट्टै क्याटेगोरी, त्यो त्यसमा पर्फर्म गर्ने त्यो पर्फर्मरलाई एउटा छुट्टै क्याटेगोरी सबै नै छ नि। Because अब उसले एक्टिङ गर्नै पर्दैन कि, उसले आइटम सङ गरेर उसले आफ्नो करियरमा, आफ्नो लेगेसीमा एउटा लेजेन्ड हुनसक्छ। त्यो चाहिँ अब बलिउड म्युजिकमा एकदमै छ आइटम सङ्ग्स त। नेपालमा पनि, नेपाली मुभीहरूमा पनि सानोतिनो छिराइ नै आउँदो रहेछ त्यस्तो। I think which sells, हेर्न रुचाउँछ मान्छेहरूले यस्तो कुराहरू। जे बिक्छ त्यो त देखाउनु पर्ने रहेछ नि त बिजनेसमा। कहिले के छ अब अहिले त अब रिल्समा पनि त अब it's so sexualize नि।
म पनि त्यही कुरा अचम्म, म एक्ज्याक्टली त्यही भन्नु लागेको थिएँ कि अब टु ग्राफिक थिङ्सहरू पनि आउन थालिसक्यो आजकल रिल्स इन्स्टाग्राममा हेर्ने हो भने। पहिला फाट्ट फुट्ट आउँथ्यो होला, एन्ड it's not like ल टिकटकको एल्गोरिदममा कस्तो छ भने जे कुरामा इङ्गेज गर्यो त्यो बेसी देखाइरहेको छ होइन। इन्स्टाग्राममा पनि त्यो हो वान लिमिटसम्म त, किनभने मैले एट टाइम्स कतिचोटि not interested not interested गर्दाखेरि फेरि कपाल अफ डेज जाँदा फेरि आउनु थाल्छ कि, एन्ड फेरि not interested not interested गर्नुपर्छ। And too graphically suggested type of कन्टेन्टहरू पनि एकदमै आउनु थाल्छ कि आजकल, हाइपर सेक्सुलाइज।
I think उनीहरूले त्यसको लाइक काउन्ट एन्ड इङ्गेजमेन्ट बढिरहेछ, उनीहरूले त्यसको फलोवर्सहरू बढिरहेछ। त्यो नभइकन मान्छेले रिपिट गर्दैन त्यस्तो कन्टेन्ट अथवा त्यस्तो हाल्ने आँट गर्दैन।
एक्ज्याक्टली, त्यहाँ डिमान्ड छ, सप्लाई मात्र हो।
डिमान्ड एक्ज्याक्टली। अब जस्तै पिपल कतै अब गएर सपोज बिचमा छ अरे अथवा त्यही ओकेजनमा छ हो, कुनै त्यही ओकेजनमा छ भने त उसको बडी त्यसरी नै देखिने भयो, त्यो त अब नेचुरल नै हो नि। जस्तै अब चेन्जिङ रुममा फोटो खिचिरहनु भएको छ अरे after a game, you're an athlete, after a game changing रुममा फोटो खिचिरहनु भएको छ, doesn't matter you're a girl or a guy, लुगा फेरिरहेको फोटो आउन सकिन्छ नि। Because त्यो मोमेन्ट त भिडियो त्यस्तै आउन सक्छ, किनकि त्यो मोमेन्ट क्याप्चर भइरहेछ नि त। अब I don't think त्यो थिङ्किङलाई चाहिँ फेरि एज अ भ्युवरले त्यसमा नि डर्टी लिन थाल्यो भने चाहिँ त्यो भ्युवरमा प्रब्लम हो फेरि।
त्यो त भ्युवरमै प्रब्लम हो।
एक्ज्याक्टली, किनकि यो त कामै यही भइरहेछ त, मान्छेको बडी हो, केटा होस् या केटी, फङ्सन त जसरी गर्छ गर्छ होइन।
हो।
सपोज फिटनेसमा छ अरे, कतै बिचमा गएर आफ्नो बडी टक्क राखिरहेको छ, त्यसमा नि सेक्सुअल गर्नु चाहिँ त्यो हाम्रो कमजोरी हो। तर अब कुनै कुनै कन्टेन्ट्सहरू चाहिँ अब सिधै on your face लुकुलुङ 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 गरेर आइदिन्छ, तल लाने कि माथि लाने ठेगान छैन। भए फोन बाउन्स भइरहेको कि यो के बाउन्स भइरहेको थाहा छैन, कन्टेन्ट बाउन्स भइरहेको।
कन्टेन्ट बाउन्स भएर।
सो या कन्ट्रोल आफूले आफूलाई गर्नु पऱ्यो।